मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारीहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दुई परिवार बचाउन छानबिन समितिको नाटक मञ्चन गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। मुर्दाबाद, मुर्दाबाद, भ्रष्टाचारीहरू मुर्दाबाद, मुर्दाबाद। राज्यको कर छल्न पाइँदैन, पाइँदैन, पाइँदैन।
यो एनसेल विरुद्ध जुन हामीले आन्दोलन गरिरहेको छौँ त्यो आन्दोलन अहिले जनतामा चर्काइराख्दाखेरि पनि पहरो तान्दा पहरो तानिने भए अनि नै यिनीहरूले यो खालको प्रोपेगेन्डा गरे। यो सबै प्रचण्ड, शेरबहादुर देउबा र केपी ओली एउटा सुनकाण्ड लिएर आइन्छ, त्यसको भिडियो बनाइन्छ तपाईँको लगभग 1 मिनटको, 1 मिनट 1 सेकेन्डको भिडियोमा एउटा युवा हाँसी हाँसी आउँछ। ऊ कतैबाट डराएको देख्नुहुन्छ तपाईँ? तपाईँलाई त्यो सुरक्षा जाँच गर्ने एउटा मेसिन हुन्छ, यसरी मान्छे हिँड्दाखेरि टु टु बज्ने, त्यहाँ हिँड्नुहोस् भने हिँडाइन्छ अनि बज्छ, अनि खोल्नुहोस् ज्याकेट खोल्छ, अनि ज्याकेटबाट झिक्दाखेरि इँटा त सग्लो पो देखिन्छ त। विप्लवलाई तपाईँको पक्राउ पूर्जी जारी गर्नु र विप्लवलाई भूमिगत गराउनु पनि एनसेल काण्डलाई छायामा पार्नलाई गरिएको
राजा सडकमा आउनुपर्छ, जनताको साथमा छु भन्नुपर्छ, जनतासँग सडकमा हिँड्नुपर्छ। हिजो महेन्द्र वीरेन्द्र जसरी जनतासँग सडकमै हिँड्नुपर्छ, जङ्गलभित्रै किन बस्ने, अब सडकमा आउनु पर्यो भन्छ।
होइन। राजा सडकमै हुनुहुन्छ। नेपालको राजालाई 90 करोड भारतका हिन्दूहरूले हिन्दू सम्राट भनेर घोषणा गरिसकेका छन्, पुज्छन्, भगवान मान्छन्। इन्डियामा को प्रधानमन्त्री बन्ने भन्ने कुरो नेपालका राजाले तय गरिदिन सक्छन् क्या। राजालाई 90 करोड भारतका हिन्दूहरूले हिन्दू सम्राट भनेर घोषणा गरिसकेका छन्। नेपाली जनतासँग राजा हुनुहुन्छ, गद्दार देशद्रोही नेताहरूसँग हुँदैनन्। राजाले सडकमा आएर कुनै एक पक्षलाई तपाईँको म तिमीसँग छु भनेर भन्दैनन्, भन्नु हुँदैन, किनकि राजा सबैको साझा। प्रत्यक्ष राजाले हेर्नुपर्छ कि वास्तवमा हाम्रा प्रधानमन्त्रीहरूले, मन्त्रीहरूले देश र जनता पक्षमा काम गरेको छ कि छैन भनेर त्यो दखल दिन सक्ने राजा चाहिँ चाहिन्छ।
दर्शकबिन, यति बेला हाम्रो साथमा हुनुहुन्छ एक पछिल्लो समयका प्रखर योद्धा, अभियन्ता र नेता, यी सबै नामले परिचित हुनुहुन्छ र समाजमा विभिन्न किसिमका घटनाक्रमको बारेमा बुलन्द आवाज बोल्नुहुन्छ, नेपाली जनताहरूको आवाज बुलन्द गर्नुहुन्छ मनोज सापकोटा। यहाँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ मनोजजी, पछिल्लो समय देशको राजनैतिक घटनाक्रम कतातिर जाँदैछ, के देखिरहनु भएको छ? यही बिन्दुबाट थोरै कुराकानी सुरु गरौँ न।
छलकपट हुँदैछ, फेरि पनि नेपाली जनतालाई झुक्याउने कामहरू हुँदैछन्। एकातिर जनता जगाउने कामहरू हामी गर्दैछौँ भने नेताहरू झुक्क्याएर कसरी यो भ्रष्ट व्यवस्था टिकाउने अभ्यासमा लागेका छन् र यसको ज्वलन्त उदाहरणको रूपमा पछिल्लो एनसेल काण्डपछि जुन सुन काण्ड झिकाइएको छ यसलाई लिन सकिन्छ। विप्लवलाई तपाईँको अरेस्ट गराउने जुन अदालतबाट निर्णय गराइन्छ यताबाट लिन सकिन्छ। यो सबै प्रोपागान्डा हो र नेपाली जनतालाई भुलभुलैयामा पार्न, नेताहरूको छवि बचाउनलाई गरिएको खेल हो। त्यही उनीहरू कसरत गर्छन्। तर अर्कातिर दुर्गाप्रसाई महाअभियान अन्तर्गतका हामी आन्दोलित छौँ, हामीले आन्दोलन घोषणा गरेको छौँ र निरन्तर खबरदारी जारी छ भने राप्रपा पनि अब सडकमा आउने निर्णय गरेको छ। यो चाहिँ सकारात्मक छ।
राप्रपा कहिलेदेखि सडकमा आउँछ मनोजजी, थोरै खुलाइदिनुहोस्।
सुरु छ भोलि जनकपुरमा राप्रपाको 29 गते आमसभा छ, 28 गते तपाईँको भीमदत्त नगरपालिका जस्तो लाग्छ मलाई सुदूरपश्चिममा, त्यहाँ श्रीपाद महाराजधिराज महेन्द्रको शालिग राख्ने कुरा छ। अहिले आन्दोलित छ, अब सडकमै जानुपर्छ भन्ने राप्रपाले पनि निर्णय गरेको छ। तर एउटा सल्लाह के दिन चाहन्छु भने यो निर्णय स्वागतयोग्य छ, सामूहिक रूपले जानुपर्छ, तर राष्ट्रिय झन्डा बोकेर, कुनै पार्टीको झन्डा बोकेर आइन्छ भने नेपाली जनताले अब स्वीकार्दैनन्।
यति बेला विभिन्न किसिमका तरङ्गहरू सडकमा देखा परिरहेका छन्, जस्तै दुर्गा प्रसाई तपाईँहरू लगायतको नागरिक बचाउ महाअभियान जब सडकमा उत्रिसके पछाडि अन्य अभियानहरू पनि देखा परेका छन्। हिजो अस्ति मात्रै कलङ्कीमा केही युवाहरू तथा साथै माओवादी वाइसिएलका काठमाडौँका पूर्व कमान्डर नेता चन्द्रबहादुर थापाले पनि एउटा उत्कृष्ट भाषण गर्नुभएको थियो। हिजोको दिनमा माओवादीकै लागि गोली थापेर, माओवादीकै लागि गोली गट्ठा बोकेर हिँड्ने ती कमान्डर, ती लिडर आज तिनै प्रचण्ड त्यही माओवादीको विरोधमा सडकमा कुर्लिरहेका छन्। देश कता जाँदैछ मनोजजी?
होइन, ठिक छ, यो विरोध गर्नुभएको छ र सडकमा आउनुभएको छ, त्यसको लागि उहाँलाई धन्यवाद छ। तर यही व्यवस्था बचाउनको लागि उहाँको आन्दोलन हो भने त्यो पनि अर्को प्रचण्डको प्रोपेगेन्डा हो। प्रचण्डलाई त सबैले गाली गर्छन्, तर पनि प्रधानमन्त्री त उनीहरूलाई बनायो नि त नेपालमा, होइन? उनको पनि त्यो रङ हुनसक्छ। उनलाई सबैतिरबाट प्रचण्डबाट परिचालित पनि भनिन्छ। त्यो आरोप लागेकै कारणले उनका अभियान सकिँदै सकिँदै गएर अहिले जम्मा 2 4 5 जना वा 50 जनामा सीमित भएको देखियो। नभए हिजो दिनमा उनले तपाईँको प्रदर्शन मार्ग लगायतका माइतीघरमा गरेका कार्यक्रममा हजारौँ उपस्थित भएका थिए। यी कुराहरूलाई शङ्कास्पद होइन र उनी साँच्चै नै सचेको हुन् भने स्वतःस्फूर्त रूपले हाम्रो अभियानमा आउनुपर्छ। 200-400वटा झुन्ड बोकेर कार्यक्रम गर्ने र आफ्नै किसिमको एउटा खेती गर्ने हो भने त यसले फाइदा त त्यही प्रचण्डलाई पुग्छ नि त,
भनेपछि डाइरेक्टली इन्डाइरेक्ट रूपमा उनी प्रचण्डबाट पछिल्लो समयमा पनि परिचालित नै छन्।
हुन सक्छन्। कारण के भने यही व्यवस्थामा रहेर प्रचण्डलाई गाली गर्नु भनेको जनतालाई त्योभन्दा ठुलो मूर्ख बनाउनु अर्को कुनै उद्देश्य होइन। यो व्यवस्था ल्याएको प्रचण्डले हो क्या। गणतन्त्र मान्नेले प्रचण्डलाई मान्दैन भन्छ भने त्यो देशद्रोही हो क्या।
तर उनीहरू त गणतन्त्रमा प्रत्यक्ष कार्यकारी प्रमुख भन्दै नाराबाजी लगाउँदै रहेका छन् र हिजोको वक्तव्यहरूमा के पनि भनियो भने
त्यही त। तब उसको एजेन्डा हेर्नु न, सागरजीको एजेन्डा हेर्नुहोस्, प्रत्यक्ष कार्यकारी प्रमुखमा राष्ट्रपति भन्दैछ होइन त। प्रचण्ड पनि त ऊ त्यही बनाउन चाहन्छन् होइन। उनी कार्यकारी राष्ट्रपति बन्न चाहन्थे नि त यो देशको। बोल्सेविक क्रान्ति जस्तै गरेर होस् कि अक्टोबर क्रान्ति जस्तै गरेर होस् कि त्यही रणनीतिमा यिनीहरू हिँडेका छन्। त्यो भुलभुलैयामा नपर्नुहोस्। यो देशको सबैभन्दा ठुलो अभिशाप भनेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था हो। यो सम्पूर्ण व्यवस्था सिस्टम विरुद्ध सडकमा आउनुहोस् न सागरजी, तपाईँलाई स्वागत छ त, आउनुहोस्। तपाईँलाई बराबरको काँधमा काँध मिलाएर हामी लिएर हिँड्न तयार छौँ। तर छुट्टै छुट्टै पसल खोलेर होइन, त्यो बेला तपाईँ वाइसेल इन्चार्ज, काठमाडौँ इन्चार्ज भइराख्दाखेरि तपाईँले त्यतिखेर जे जस्तै जे जथा जोड्नुभयो त्यसलाई दुरुपयोग गरेर वा प्रचण्डको सहयोग लिएर उहाँलाई यहाँ धेरै यस्तो योद्धाहरू छन्, प्रचण्डलाई गाली गरेर प्रचण्डलाई काम गर्ने योद्धाहरू छन् कि
को को छन् आज खुलाइदिनुहोस् मनोजजी।
छन् पुराना तपाईँको यो कुमार एउटा अयोग्य लडाकु भनेर निक्लेका, तपाईँको उमेर नपुगेका भन्ने एउटा एउटा भाइहरू हिँड्दैछन्, यता सागरजीहरू हिँड्दैछन्। यिनीहरू सबै प्रचण्डबाट परिचालित हो। बेलुका गएर यिनीहरू प्रचण्डलाई नै भेट्छन्। यो कुरो हामीलाई थाहा भएरै तपाईँलाई यो कुरो भन्दैछौँ हामी। नभए एउटा सामान्य मान्छेहरूलाई यति ठुलो विश्वले भ्यालु किन दिन्छ भन्ने कुरो मलाई लाग्छ क्या।
हजुरले अघि भर्खरै भन्नुभयो पछिल्लो समयका यी जुनसुकै किसिमका काण्डहरू रचिएको छ, एनसेल काण्ड लगायत विभिन्न किसिमका जुन काण्डहरू छन्, यिनलाई ढाकछोप गर्नको लागि 14 किलो सुन काण्डलाई बाहिर ल्याइयो, मान्छेको ध्यान डाइभर्ट गर्न त्यो काण्ड ल्याइयो भनिन्छ।
अनि यो त
यसलाई कसरी हेर्नुहुन्छ?
प्रश्न, यो इतिहासको सबैभन्दा ठुलो भ्रष्टाचार काण्ड पनि भनिन्छ एनसेल काण्डलाई। यसले तपाईँको 5 वर्ष अगाडि नै 62 अरब तपाईँको कर सरकारलाई नतिरेर सरकारलाई नै चुनौती दिएको थियो। यही तपाईँको सतीशलाल आचार्य लगायतको भावना सिंह श्रेष्ठ यही टिमहरू थिए यिनीहरू त्यतिखेर पनि। उनीहरूले कर नतिरेको, हालाकि बरु मैले दलहरूलाई चाहिँ 10-10 अरब ठुला दललाई सानो दललाई अलिअलि दिएर त्यो पैसा फिर्ता माग्छु भनेर उल्टो सरकारलाई चेतावनी दिएको थिएँ क्या, बुझ्नुभयो नि। त्यसकारण एनसेललाई अहिलेका काङ्ग्रेसको सरकार होस् कि माओवादीको सरकार होस् कि एमालेको सरकार होस् कि वा अन्य साना मधेसवादी दलहरूको सरकार होस्, यिनीहरूले एनसेललाई कारवाही गर्न सक्दैन। किनकि एनसेललाई यो हदसम्म करछली गर्नको लागि उक्साउने नै यही दलहरू हुन्, यही पार्टीहरू हुन्, यही नेताहरू हुन् र यिनीहरूले नै खाएका छन्।
उक्साउने नै हुन् भनेपछि
यिनीहरू कतिसम्म एउटा देशद्रोही राष्ट्रघाती छन् भने खरब भ्रष्टाचार गऱ्यो भने आफूले 10 अरब पाउँछन्, 90 अरब चाहिँ उनीहरूले त्यो शक्तिलाई, त्यो विदेशी शक्तिलाई दिन्छन्। यो 10 अरबमा यिनीहरू रुमलिन्छन्। जस्तै तपाईँको विनोद चौधरीको 7 अरब कर मिना कुनै समय गराउँदाखेरि मलाई लाग्छ नेताहरू तिनवटा पार्टीले 1-1 अरब पाए होला, तर 4 अरब विनोद चौधरीलाई माफी गराए, अनि त्यो अनुसार उनीहरूलाई 7 अरब कर मिना गरे। सामान्य दुई छाक खान नसक्ने जनताको बिजुली माफ गराएछ नेपाल सरकारले, तर ठुला घरानिया केही सीमित मारवाडीहरू, माफिया मारवाडी है, केही नेपाली नै व्यापारीहरूको तपाईँको 90 करोड, 30 करोड, 30 अरब यी त दुर्गा प्रसाईले पर्दाफास गर्दैछन् नि, उनीहरूको चाहिँ बिजुलीको बिल पनि मिना गर्ने, कर पनि मिना गर्ने। तपाईँले गुन्द्रुक किन्दाखेरि अहिले तिर्नुपर्ने कर सरकारले मिना गर्छ त? त्यो सरकार सम्भ्रान्त परिवारहरू, देशद्रोहीहरू, राष्ट्रघातीहरू र तपाईँको यो देश बेच्नलाई जसले चलखेल गर्छ उनीहरूको लागि मात्रै यो व्यवस्था, यो नेता र यो पार्टीहरूले काम गरे, बुझ्नुभयो नि। यो व्यवस्थाले, यो संविधानले देशमा अहिलेसम्म चिनेको मान्छे भनेको नेता र दल मात्रै हो नि त। जनता त चिनेन नि, जनताको खुन पसिना रगत चुसेको त चिनेन नि, पुलिस प्रशासनले चिनेन, आर्मीले चिनेन, अदालतले चिनेन, नेताहरूले चिनेनन्। अनि यो सिस्टममा रहेर हामीले तपाईँको यो एनसेल विरुद्ध जुन हामीले आन्दोलन गरिरहेको छौँ त्यो आन्दोलन अहिले जनतामा चर्काइराख्दाखेरि पनि लहरो तान्दा पहरो, बुझ्नुभयो नि, लहरो तान्दा पहरो तानिने भए अनि नै यिनीहरूले यो खालको प्रोपेगेन्डा गरे।
एनसेल काण्डमा को को छन् भनिदिनुहोस्
यो सबै प्रचण्ड, शेरबहादुर देउबा र केपी ओली। शेरबहादुर देउबा, देउबा पत्नी, देउबाका छोरा, यिनीहरूले त कमिसनै लिएको भन्ने कुरो बजारमा आइरहेछ नि सिङ्गापुर गएर एनसेलबाट।
केबाट?
सुन्नुहोस् न, अनि केपी ओलीको नाम मुछे छैन भने अहिले सडक त तार यिनीहरूले अहिले तपाईँको सिस्टमलाई हल्लाइसक्थे। हेर्नुहोस्, केपी ओलीहरू पनि यसमा प्रत्यक्ष संलग्न छन्। अब प्रचण्ड त अहिले सरकार छँदैछ। अनि एउटा सुनकाण्ड लिएर आइन्छ, त्यसको भिडियो बनाइन्छ तपाईँको लगभग 1 मिनटको, 1 मिनट 1 सेकेन्डको भिडियोमा एउटा युवा हाँसी हाँसी आउँछ। ऊ कतैबाट डराएको देख्नुहुन्छ तपाईँ? तपाईँलाई त्यो सुरक्षा जाँच गर्ने एउटा मेसिन हुन्छ, यसरी मान्छे हिँड्दाखेरि टु टु बज्ने, त्यहाँ हिँड्नुहोस् भने हिँडाइन्छ अनि बज्छ, अनि खोल्नुहोस् ज्याकेट भने खोल्छ, अनि ज्याकेटबाट झिक्दाखेरि इँटा त सग्लो पो देखिन्छ त। अनि त्यति बेकुब हुन्छ 14 किलो सुन बोकेर आएको मान्छे, त्यो मेसिन जुन मेसिनमा जाँदाखेरि त्यो ऱ्यापिङ पनि गर्दैन, कार्बन सार्बन सायद के केले ऱ्यापिङ गरेपछि सुन लुकेको देखिन्छ क्या, बुझ्नु नि। तर यहाँ खुल्ला इँटा जस्तो सुन डोङ्राङ डोङ्राङ झरेको छ, अनि हाँसी हाँसी ज्याकेट खोलेको छ र 14 किलो सुनको पर्दाफास गराएको छ। त्यो अनि यसको मतलब के हो भने एनसेल मार्फत सबै लहरो तान्दा पहरो तानिँदै थियो। अब यसलाई कुन कुन हत्कण्डा गरेर यसलाई मिनिमाइज गर्न सकिन्छ त? यो जनतामा पुगेको यो तपाईँको यो आवाजलाई कसरी ध्यान अर्कोतिर तान्न सकिन्छ त भन्दाखेरि एउटा सुनकाण्ड गराए, एउटा धादिङमा 3 किलो सुन भनेको थियो, बाटोमा आउँदा आउँदै 2 किलो बनाए होइन, न्यु रोडमा 7 किलो सुनको कुरो झिके र यसले पनि यो पनि खासै ठुलो प्रचार प्रसार भएन। अनि 14 किलो सुन त्यो तपाईँको सुरक्षा त्यो मेसिनबाट हिँड्दै गरेको जाने जाने भिडियो बनाए।
तर उनीहरूले त हिजो के भन्दै थियो भने हामीले पाएको गोप्य सूचना अनुसार 3-4 दिन अगाडि नै यो विषयवस्तु थाहा पाएर हामी पूर्ण रूपमा तयार थियौँ र उनी आउँदा बित्तिकै
होइन, यो त स्पेसकरण दिनु भएन। सुन्नु न, चोरले मैले चोरे भन्छ त भन्दैन नि। र सुन्नु न,
भनेपछि प्रशासन तलदेखि माथिसम्म जोडिएको छ पुरै,
यहाँ 100-100 किलो तपाईँको 33 किलो सुनहरू पक्रिँदाखेरि भिडियो कहिले सार्वजनिक भयो? सुन पक्राउँदै गरेको 14 किलोको भिडियो सार्वजनिक गराउनुको मतलब त त्यो नेपाली जनताको ध्यान उता तानेर एनसेललाई सेलाउन खोजे होइन त, अब बेको बनाएको आफू बाँच्न खोजेको सर।
नेपालीहरूलाई बेवकुफ बनाउनु खोज्यो
यो ढुक्क हुनुहोस्, यो गरेकै त्यही हो र भोलि पनि यिनीहरूले त्यही नै गर्छन्। अचम्म के लाग्यो भने 7 गते मङ्सिरको हाम्रो आन्दोलनमा लाखौँ जनताले गणतन्त्र फाल्ने आन्दोलन भनिराख्दाखेरि हजारौँ जनता जम्मा गणतन्त्र बचाउने आन्दोलन थिए। यसरी जनता आक्रोशित भएर व्यवस्था र नेता विरुद्ध अब जाइ लाग्ने बेला आइसक्दाखेरि पनि यिनीहरू आफू बच्नलाई यति ठुलो चोरको बाटो अपनाउँदैछन्। हेर्नुहोस् है, अनि यिनीहरूले खोजेको के भन्दाखेरि यिनीहरूलाई लखेटी लखेटी नेपाली जनताले पिटेरै मार्नु पर्यो होइन त, अब नभए यिनीहरू सच्चिनु पर्ने होइन। यो सत्य तथ्य बाहिर लिएर आएर एनसेलमा जो जो मुछेको छन् आफै भए पनि प्रचण्ड जेल गरेर बस्नु पर्थ्यो। साँच्चै भन्दाखेरि देश र जनताको लागि यदि वास्तवमा उनी शासक हुनु भने शेरबहादुर देउवाले त्यही गर्नु पर्थ्यो, केपीले त्यही गर्नु पर्थ्यो, गर्नुपर्ने यो हो नि। तर यिनीहरूले ए सर एउटा कुरो के भने जति ठुलो ऐन कानुन नियम बनाइन्छ नि, अब उच्चस्तरीय छानबिन समिति भनियो भुटानी शरणार्थी प्रकरणमा, अनि ललिता जग्गा प्रकरणमा, अनि 100 किलो सुन प्रकरणमा एमाले पनि त्यही माग गर्यो। रिजल्ट के आयो, कति भयो अहिले भन्नु त? 100 किलो सुनको प्रकरण सकेको उच्चस्तरीय छानबिन कमिटी गठन गरियो, एउटा होइन दुईवटा होइन तिनवटा होइन दर्जनौँ कमिटीहरू गठन भइसके, कुनै पनि कमिटीले अहिलेसम्म रिजल्ट दियो त? दिएन। अझ छानबिन कमिटीको नाममा अर्को भ्रष्टाचार भयो, किनकि उनीहरूले त्यहाँ पनि करोडौँ रुपियाँ खर्च गरे क्या छानबिन गर्ने बहानामा, बुझ्नुभयो नि। त तपाईँ घरमा तालचा लगाउनुहुन्छ नि गौरवजी, घरमा तालचा तपाईँले शरीफहरूको लगाएको लागि लगाएको, जस्तै यिनीहरूले ऐन कानुन नियम बनाउँछ नि, त्यो तपाईँ हाम्रो लागि मात्रै हो। यी चोर फटाहरूको लागि ऐन कानुन नियम हुन्छ, कसरी त्यो कानुन तोड्ने उनीहरूलाई थाहा हुन्छ, कसरी चोर्ने उनीहरूलाई थाहा हुन्छ, कसरी भ्रष्टाचार गर्ने उनीहरूलाई थाहा हुन्छ। त्यसैले उच्च स्तरीय छानबिन कमिटी बन्ने, आफ्नै मान्छे भर्ती गर्ने अनि आफूलाई बाइज्जत बढी गराउने यिनीहरू। अनि यो खेलमा यो लागे। यति मात्रै होइन सर, विप्लवलाई तपाईँको पक्राउ पूर्जी जारी गर्नु र विप्लवलाई भूमिगत गराउनु पनि एनसेल काण्डलाई छायामा पार्नलाई गरिएको, किनकि विप्लवलाई नेपाली जनताहरूले एउटा क्रान्तिकारी योद्धा हो र यसको मुद्दा लियो भने एनसेललाई छायामा पार्न सकिन्छ र हामी बचिन्छ भनेर गरिएको। हेर्नुहोस्,
भनेपछि विप्लवसँगकै सेटिङमा हो त यो।
मजाले सेटिङमा हो। ल विप्लव नेपाल सरकार र नेपाल प्रहरीले चाह्यो भने विप्लवलाई 24 घन्टाभित्र झिकाउन सक्छ। आज मुद्दा परेको कति भयो?
विप्लवलाई समात्यो भने त सडकमा आगो बाल्छौँ भन्दा निस्किएन उनका योद्धाहरू त फेरि।
कहाँ निक्ले, खोइ कहाँ छन् र मान्छेहरू? योद्धाहरू त हामी निक्लिसक्यौँ नि। अब देशको लागि पर्दा निक्लिन्छ क्या, कुनै एउटा व्यक्तिको लागि पर्दा जनताहरू निक्लिँदैनन्। अब बुझ्नुभयो नि, तपाईँको आवाज देशको लागि हुनु पर्यो। प्रचण्डसँग काँध मिलाउने, प्रचण्ड सरकारले तपाईँको पक्राउ पूर्जी जारी गरेपछि अनिखेरि विप्लवका कार्यकर्ताहरू सडकमा निस्किन्छन्, दुई चारजना निक्लेलान्, हेर्नुहोस् जनता निक्लिनेवाला छैनन्। अब देशको लागि लडेको दुर्गा प्रसाई माथि तलमाथि होस् त अहिले, अनि निक्लिन्छन् नि योद्धाहरू, बुझ्नु नि।
यदि विप्लवलाई समातेर थुनियो भने सडक सडकमा टायर बाल्छौँ, देशैभरि जनता निस्किन्छन्, आगो बाल्छौँ भन्दै विप्लवका विप्लव समर्थक एक नेताले बोलेका थिए, उनका विद्यार्थी नेताले, के भन्न चाहनुहुन्छ उनलाई?
होइन, बोले ठिक छ, देश नै सकिसक्यो त, तपाईँ त्यो बेला चाहिँ कहाँ हुनुहुन्छ त? होइन, विप्लवजीलाई समात्न खोजेको होइन, यस्ता नेता कार्यकर्ताहरू त ठुला नेताहरूले प्रयोग गर्छन्। यिनीहरू बिचरा बबुरूहरूलाई थाहा नै छैन मलाई यो प्रयोग भइरहेछ र म यिनीहरूको तपाईँको बलिका बक्रा भइरहेको छु भनेर यिनीहरूलाई थाहा छैन। बुझ्नुभयो नि? क्रान्तिको नाममा यिनीहरूलाई स्कुलिङ यस्तो गराइएको छ नि, त्यो नेताहरूले राष्ट्रघाती देशै बेचिसक्दा पनि मेरै नेता जय जय भन्छन् के। यो परिपाटीलाई चिर्नको लागि हाम्रो आन्दोलन हो र हामी आन्दोलन गरेका छौँ। मैले फेरि पनि भन्दैछु, विप्लवलाई पक्राउ पूर्जी जारी गर्नु पनि एनसेल काण्डले लहरो तान्दा परो, अर्थात् सबै नेता कार्यकर्ताहरू तानिने भएर यसलाई ढाकछोप गर्नलाई र केही दिन अझै आफू चैनका निन सुत्नको लागि वा जनताको कारबाही नपर्नलाई भुलभुलैयामा पार्नलाई यिनीहरूले ल्याएको यो दुईटा ठुलो प्रोपागान्डा हो।
तानिने भएर
यसमा चाहिँ नेपाली जनतालाई यदि यो कुरो हाम्रो भनाइ साँचो लाग्यो भने तपाईँहरू पक्कै पनि यो कुरो हामीलाई सही लाग्यो मनोजजी, तपाईँ वास्तवमा सही विश्लेषण गर्नुहुँदो रहेछ भनिदिनुहोस्। किनभने यिनीहरूले गरेकै यही हो कि त्यो सुनकाण्डका अलि दिनपछि त्यो पितल भनिदिन सक्छ, त्यो मान्छे जसलाई हिजो समातेको छ त्यो मान्छे गुपचुप रूपमा जेलबाट छुटिसकेको हुनसक्छ, किनकि नेपाली जनतालाई त्यो देखाइँदैन नि त। कतिजनालाई समात्यो त आज, कहाँ छन् त अरू सबै, होइन? नेता मुछिने भएपछि चाहिँ कसैलाई पक्राउ गर्छ, नभए नेता नमुछिने भएपछि कसैलाई पक्राउ पनि गर्दैन कोही।
भनेपछि जति पनि पछिल्लो समय हदगण्डा आइरहेछन्, जति पनि नेपाली जनताहरूले देखिरहेछन्, यो सबैले त दुर्गा प्रसाईलाई सफल बनाउने बाटोतिर लग्दैछ नि मनोजजी।
हो, अवश्य हो। तपाईँको भुटानी शरणार्थी प्रकरण काण्ड सारा मान्छे तानिने भयो, देउवा पत्नी उनका आसेपासे तानिए, एउटा त पूर्व गृहमन्त्री पनि त तानि नै सके, उनलाई पनि चोख्याउने काम अहिले हुन खोज्दैछ, सुन्नुहोस्। अनि अर्को तपाईँको टोपबहादुर रायमाझीहरू तानिए, केपी ओलीले तानिनेवाला थिए, यता तान्दा तान्दै माओवादी प्रचण्ड आफै पनि पर्ने सम्भावना प्रबल थियो, त्यसलाई सेलाउनलाई ललिता निवास जग्गा प्रकरण ल्याइयो, हेर्नुहोस्, होइन? अनि त्यसलाई पनि सेलाउनलाई अर्को सुन काण्ड लिएर आयो, त्यसलाई सेलाउनलाई तपाईँको पशुपतिको जललहरी काण्ड लिएर आइयो, हेर्नुहोस् है, यहाँ खेल हेर्नुहोस् यिनीहरूको। अब यी कुरा हुँदै थियो, एनसेलो काण्ड भएर यसलाई त पनि सेलाउनलाई जनताको ध्यानबाट ध्यान अन्त बाँड्नको लागि फेरि अहिले अर्को 14 किलो सुनकाण्ड लिएर आयो, विप्लव पकौडा काण्ड लिएर आयो। यिनीहरूको जिन्दगी भाँड भैलो र यसै गरी जनतालाई उल्लु बनाउनमा सकेको देखिन्छ नि त, हो कि होइन भन्नुहोस् त? देशको लागि, विकासको लागि, इन्डियासँग तटस्थ अडानको लागि, चाइनासँग तटस्थ अडानको लागि, सीमाको लागि, होइन, धर्मको लागि, सगरमाथाको लागि, लिम्बियाधुरा लिपुलेको लागि यिनीहरूको लडाइँ देख्नुभयो तपाईँले? कोहीसँग लडे यिनीहरूले, लम्पसार परे, प्रभु मलाई मन्त्री बनाइदिनुहोस्, हामी तपाईँलाई अब लिम्बियाधुराको आवाजै उठाउँदैनौँ, यिनीहरूले भनेको कुरा त सबैले देखेका छन् त।
सबै भनेपछि भारतमा गएर लम्पसार परे, त्यसपछि मन्त्री भए,
त्यहाँ लम्पसार नपरिकन त यहाँ त यिनीहरू झोले पनि बन्न पाउँदैनन्। भारतको, चाइनाको, अमेरिकाको वा युरोपियन युनियनको तपाईँको यिनीहरू पादरीको रूपमा काम गर्ने पादरीहरू हुन् यिनीहरू। यिनीहरू खेताला हुन् उनीहरूको। त्यहाँ गएर प्रभुलाई यिनीहरूले नमस्कार र उनीहरूको आशीर्वाद पाएन भने सांसद रे वडा सदस्य पनि हुँदैनन् यिनीहरू।
प्रभुको आशीर्वाद नलिई वडा सदस्य हुन सक्दैनन्।
ल, ज्वलन्त उदाहरणमा 32 सिटको प्रचण्ड कसरी प्रधानमन्त्री छन् यो देशमा? यो व्यवस्था ल्याएको उपज हो नि। यही व्यवस्थाले भन्छ 138 सिट जित अनि प्रधानमन्त्री बन। प्रचण्डको पार्टीले 138 सिट जित्यो, नेपाली जनताले उनीहरूलाई प्रधानमन्त्री बनाउने जनमत दिएका हुन्। अनि 90 सिट जित्ने काङ्ग्रेस तपाईँको साइडमा भएछ, 80 सिट जित्ने एमाले प्रतिपक्षमा बसेको छ, अनि 32 सिटको प्रचण्ड प्रधानमन्त्री चलाइरहेछन्। यसपछि सुन्छु 10 सिट जित्ने राष्ट्रिय पार्टी पनि नहुने माधव नेपाल प्रधानमन्त्रीको लाइनमा छन्।
हिजो
त कसले बनाउँछ यिनीहरूलाई प्रधानमन्त्री?
प्रचण्ड जनयुद्ध लडेर हजारौंलाई शहीद बनाएर यो ठाउँसम्म यो गणतन्त्रले ल्याइ पुर्यायो नि त, त्यस कारणले दिएको होला नि त प्रधानमन्त्री।
कसले दिएको त? जनताले त दिएनन्। अनि उसलाई दिने को त? कुन शक्ति हो त भन्दाखेरि त्यही विदेशी शक्ति हो। उनलाई यसपालि सबैभन्दा बढी राष्ट्रघाती सन्धि सम्झौता तपाईँमा गर्छु, मलाई नै बनाउनुहोस्। यसपालिको किताबमा शेरबहादुर केपी ओलीको भन्दा प्रचण्ड गले देशविरुद्ध, अनि उसलाई प्रधानमन्त्री बनाइयो। नभए कसरी बन्ने मलाई देखाउनुहोस् न।
ए जो देश विरुद्ध गल्छ उनीहरूलाई नै प्रधानमन्त्री बनाइन्छ नेपालमा
हो त, बनाएका त्यही त हो नि। ल, योभन्दा अगाडि शेरबहादुर देउवा परमादेशबाट प्रधानमन्त्री बने, नेपालको नियम ऐन कानुन अन्तर्गत बने हुन्। जनताले उनीहरूलाई प्रधानमन्त्री बन्ने म्यान्डेट दिएका थिए त? थिएन नि। अनि तपाईँको 62-63को आन्दोलन पछिको चुनावमा 120 सिट प्रचण्डले जितेका थिए, बहुमत आउनलाई एक सिट जम्मा उनको बाँकी थियो। तर सबैभन्दा कम कार्यकाल सत्तामा बस्न प्रचण्ड पाए, बाँकी सबै केपी ओली, माधव नेपाल, झलनाथ खनाल, होइन, सुशील कोइरालाले पनि प्रधानमन्त्री चलाए।
भनेपछि त्यो बेलामा नि प्रभुले प्रचण्डलाई हटाएकै हुन्, विदेशी प्रभुले।
हो मजाले जुन शक्ति राष्ट्रियताको पक्षमा अडान लिएर आउँछ त्यसलाई साइड लगाइन्छ, गलाइन्छ। अनि जब राष्ट्रघाती कदम गर्ने उनीहरू मेन्टली प्रिपेयर हुन्छन् त्यसपछि उसलाई फेरि त्यो कुर्सी दिइन्छ।
पछिल्लो समय मनोजजी के कुराहरू सामाजिक सञ्जालमा पनि आइरहेछन् भने नेपालमा हिन्दू राष्ट्र बनाउनको लागि धर्म, वैदिक सनातन धर्म बचाउनको लागि, बनाउनको लागि या नेपाललाई वैदिक सनातन हिन्दू राष्ट्र बनाउनको लागि राजा नै ल्याउनु पर्छ र भन्ने किसिमका एजेन्डाहरू पनि उठिरहेका छन्।
हजुर,
किनभने हाम्रो वैदिक सनातन धर्म हिजो शाहवंशीको 200-250 वर्ष इतिहास मात्रै छ, तर यो हिन्दू, यो हाम्रो परम्परा, यो धर्म भनेको त परापूर्व कालदेखि चलिआएको छ। उनीहरूले नै धर्मलाई संरक्षण गरेर उनीहरूले जन्माएका त होइन नि हिन्दू धर्मलाई भन्ने पनि त टीका टिप्पणी भइरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, लोप हुन लागिसकेको 2200-2400 राज्यमा विक्षिप्त भएका, इन्डियामा 765वटा राज्यहरू विक्षिप्त भइसकेको, मुगलहरूले राज्य गरेको र तपाईँको इस्ट इन्डिया कम्पनी मार्फत खैरेहरूले तपाईँको कब्जा गरिसकेको अवस्थामा श्रीपाँच बडा महाराधिराज पृथ्वीनारायण शाहले आजभन्दा 260 वर्ष अगाडि नेपाल एकीकरणको सुरुवात गरे। ध्यान दिनुहोस् है। अब त्यो अवस्थामा उनले 2200-2400 राज्यलाई एकीकरण गरेर यसलाई हिमवत खण्ड बनाए र तपाईँका हिन्दू अधिराज्य बनाए पृथ्वीनारायण शाहले। त्योभन्दा अगाडि 2200-2400 राज्य थिए नि त, एकीकृत थिएनन्, हिन्दूहरू सकिँदै गएका थिए। तपाईँलाई थाहा छ 65जना 60जना विदेशी फिरिङ्गी र 5जना गद्दार नेपालीलाई देश निकाला गरेर पादरीहरूलाई, यो देशमा धर्म विरुद्ध लाग्ने पादरीहरूलाई निकाला गरेर बेतिया पठाएको होइन पृथ्वीनारायण शाहले। त्यसकारण यो राज संस्थाले मात्रै हिन्दुत्वको संरक्षण गर्न सक्छ, रक्षा गर्न सक्छ।
त्योभन्दा पहिला पनि त हिन्दू धर्म थियो नि नेपालमा, थिएन र?
होइन, त्यो अब तपाईँ 250 वर्षभन्दा पहिलेको पहिले के खोज्नुहुन्छ? त्योभन्दा पहिले होइन, त्योभन्दा पहिले पनि त नेपाल हिमवत खण्ड थियो, त त्योभन्दा पहिले पनि त राजा थिए नि, धेरै राजाहरू थिए। अब धेरै राजाहरू भयो भन्दा एउटै राजालाई हिन्दू सम्राटको रूपमा मान्न आज सारा इन्डिया तयार छ। इन्डियाले त तपाईँको कुम्भ मेला गरेरै बकाइदा तपाईँको योगी आदित्यनाथ आएर नेपालको राजा श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई हिन्दू सम्राट भनेर इन्डियाले घोषणा गर्न सक्ने, अनि नेपालमा चाहिँ भाडभले ल्याउन खोज्ने यो कस्तो खालको सोच हो नेपाली जनताहरूको? नेपाली जनताले यो किन नबुझेको कुराहरू? हिन्दू गणतन्त्र नेपालमा हुँदैन, हामी हुन दिँदैनौँ, ढुक्काउनुहोस्, बुझ्नुभयो नि।
हिन्दू गणतन्त्र हुन पाउँदैन नेपालमा।
महाभारतमा श्रीकृष्णले भनेका छन्, कुनै न कुनै रूपले म विष्णुको अवतार लिएर तपाईँहरूमाझ रहनेछु। त्यो भनेको नेपालको राजा हो क्या। र यो कुरो इन्डियाका जनतालाई थाहा छ, 90 करोड जनतालाई भने नेपाली 2-3 करोड जनतालाई पनि थाहा हुनुपर्छ। र राजा बिनाको हिन्दू अधिराज्य कल्पना गर्न सकिँदैन भनेर सोच्नु पर्यो। राजाले मात्र हिन्दुत्वको रक्षा गर्न सक्छ, रक्षक हुन सक्छन् र हिन्दू सम्राटको रूपमा नेपालका राजालाई विश्वले स्वीकारिराख्दाखेरि नेपाली जनताले पनि स्वीकार्नुपर्छ। तपाईँको एउटा ध्यान आकर्षण गरेर नेपालको राजाले मात्रै चाह्यो भने इन्डियामा को प्रधानमन्त्री बन्ने भन्ने कुरो नेपालका राजाले तय गरिदिन सक्छन् क्या। किनकि उनका राजालाई 90 करोड भारतका हिन्दूहरूले हिन्दू सम्राट भनेर घोषणा गरिसकेका छन्, पुज्छन्, भगवान मान्छन्। भारतलाई, चाइनालाई, अमेरिकालाई र युरोपियन युनियनलाई पनि सन्तुलनमा ल्याएर यो देश विकास गर्नलाई प्रोटोकलको हिसाबले पनि जुन फ्यामिली छ नेपालको राजा, त्यो विश्वको सबैभन्दा उच्च फ्यामिलीको हो।
तपाईँले मनोजजी,
जस्तै बेलायती महारानीहरू विश्वको सबैभन्दा उच्च फ्यामिलीको हुनुहुन्छ, त्यसै गरी नेपालको राजा महाराजा भनिन्छ जसलाई, त्यो विश्वको उच्च फ्यामिलीमा पर्छ। र यो फ्यामिलीसँग चाहिँ आदेश दिनलाई विश्वको कुनै पनि शासकहरूले हैसियत राख्दैनन्। त्यस कारणले त नेपालमा राजा र राजसंस्था फाल्नलाई यति ठुलो तपाईँको सयौँ वर्षको इतिहास रचियो र अन्ततोगत नेपाली यी भिजिलान्ते यी देशद्रोही नेताहरूलाई प्रयोग गरेर नेपाली राजालाई हट्न वा फाल्न बाध्य बनाइयो, बुझ्नुभयो नि। हो, त्यसकारण म भन्दैछु यो देश, यो हिमवत खण्ड, यो सगरमाथा, यो गौतम बुद्धको देश, यो हिन्दूहरूको देश बचाउनु छ भने यो देशमा नेपालका राजा र राजाले लाउने श्रीपेच अपरिहार्य छ। नेपालको राजा, हिन्दू धर्म र जनता एक अर्काको अन्योन्याश्रित सम्बन्ध छ, नङ मासुको सम्बन्ध छ। यिनीहरू बिनाको नेपाल परिकल्पना गर्न सकिँदैन।
विशेष गरी तपाईँले राजा बिना चाहिँ हिन्दू धर्म र हिन्दू राष्ट्र नेपाल बन्न सक्दैन, गणतन्त्रमा हिन्दू राष्ट्र बनाउन सकिँदैन भनेर भनिरहँदा अहिले के आरोप पनि लाग्ने गरेको छ भने राजामाथि नेपालमा हिजो राजतन्त्र फालेर गणतन्त्र ल्याउने पनि भारत चाइना हो र आज ज्ञानेन्द्र शाहले पनि कति बेला मलाई राजा बनाइदिन्छन्, कति बेला राजसंस्था ल्याइदिन्छन् भनेर कुरेर बसिरहेका छन् ज्ञानेन्द्र सरकारले।
हो, नेपाली जनताको आन्दोलन, नेपाली जनताको चाहना कुरेर बस्नु भएको छ।
सुन्नुहोस् भनेर त्यो आरोप लागिरहेछ उहाँलाई। नेपाली जनता मात्रै होइन, भारतको विदेशी प्रभुले कहिले राजा बनाइदिन्छन् मलाई भनेर कुरेर बस्नु भएको छ। होइन भने राजा सडकमा आउनुपर्छ, जनताको साथमा छु भन्नुपर्छ, जनतासँग सडकमा हिँड्नुपर्छ। हिजो महेन्द्र वीरेन्द्र जसरी जनतासँग सडकमै हिँड्नुपर्छ भन्ने पनि त आरोप लगाएको छ।
होइन, राजा सडकमै हुनुहुन्छ।
जङ्गलभित्रै किन बस्ने, अब सडकमा आउनु पर्यो भन्छ।
पोहोर साल फागुन 1 गते सडकमै आउनुभयो र नेपाली जनतासँग राजा हुनुहुन्छ, गद्दार देशद्रोही नेताहरूसँग हुँदैनन्। फेरि राजा सबैको साझा हो। राजाले सडकमा आएर कुनै एक पक्षलाई तपाईँको म तिमीसँग छु भनेर भन्दैनन्, भन्नु हुँदैन, किनकि राजा सबैको साझा। भोलि उहाँ राजगद्दीमा बसेर शिरपेच लगाइसकेपछि यो देशको देशद्रोही प्रचण्डको पनि उहाँ राजा हो र राष्ट्रभक्त देशभक्त मनोज सापकोटा लगायतका सबै 3 करोड नेपाली जनताको पनि उहाँ राजा हो। र यहाँ बाँकी रह्यो तपाईँको एउटा प्रश्न मेरो गम्भीर ध्यान आकर्षण भयो र म यसमा प्रतिवाद गर्न चाहन्छु। यदि भारतको आशीर्वाद नेपालको राजाले चाहेको भए बङ्गलादेशमा तपाईँको एउटा शिखर सम्मेलन हुँदाखेरि भुटानी मोडेलमा बस भनेर प्रस्ताव गर्दाखेरि सिधै इन्डियन डिप्लोमेटलाई हकारेर नेपालका राजाले उनीहरूको प्रस्ताव अस्वीकार गरेका हुन्। यदि त्यसरी गरिदिएको भए भुटानी राजा जसरी नेपालमा अहिले राजसंस्था रहिरहन्थ्यो र नेपालको परराष्ट्र, नेपालको डिफेन्स आर्मी र सम्पूर्ण नेपालको सम्प्रभुताहरू भारतको हातमा जाने थियो। हेर्नुहोस्, त्यसकारण नेपालको राजालाई यति गम्भीर आरोप लाउँदाखेरि भोलिको दिनमा राति सपनामा निन्द्रा पनि तपाईँहरूको नराम्रो आउने र सपनामा पनि नराम्रो देख्न सक्ने हुनसक्छ। नेपालको राजाहरूले मुलुकप्रति जीवनमा कहिले गद्दारी गरेन, बरु पुस्तौ पुस्ता यिनीहरू गए, लडेर गए। अरू कुरो यो राज परिवार एउटा यस्तो हो भन्ने बेलामा 260 वर्ष शासन गरियो, 250 वर्ष शासन गरियो भनिन्छ। सुरुवातको 1800देखि सुरु भएको हो यो नेपाल एकीकरणको अभियान। 80 वर्षसम्म त देशलाई तपाईँको 1200 घरदुरीबाट आज विशाल नेपाल बनाउँदाखेरि उहाँहरूले आफ्नो त्याग, तपस्या, बलिदान सिङ्गो पुस्तो पुस्ता परिवारहरू दिनुभयो। त्यस पश्चात तपाईँको 104 वर्ष जहानिया राणा शासनको चङ्गुलमा फसे राजपरिवारहरू, केही राजपरिवारभित्रको विवादमा रहेर 2007 सालदेखि 2015 सालसम्म अहिलेभन्दा गन्जागोल भाँड भैलो देशै सकिने अवस्थामा पुगेको अवस्थामा 17 सालमा राजा महेन्द्रले आफ्नो हातमा लिइसकेपछि 46 सालमा जे भयो जति भयो त्यो मात्रै नेपालमा राजाहरूले शासन गरेको अवधि भनिन्छ। त्यो भनेको जम्मा जम्मी 30-31 वर्ष, 29 वर्ष।
महेन्द्र र पृथ्वीनारायण शाहलाई देखाएर चाहिँ अहिलेका ज्ञानेन्द्र ल्याउन सकिँदैन भन्नेलाई के भन्नुहुन्छ?
सुन्नुहोस् न, होइन यस्तो छ, राजा आउने बित्तिकै पनि मिराकल हुने होइन, तर यो लेभलको विदेशी हस्तक्षेप रोकिन्छ, यो लेभलको भ्रष्टाचार र कानुन तपाईँको अटोमेटिकली तपाईँको सुधार हुनुको हुन्छ, यो पुलिस प्रशासन चुस्त दुरुस्त हुन्छ, जनता अनुशासित हुन थाल्छन्। यो सारा कुरा तपाईँको सार्वभौम र राष्ट्रियतामाथि कसैले गिद्धे नजर हाल्न सक्ला तर प्रत्यक्ष हस्तक्षेप गर्न सक्दैन, तपाईँको स्वाभिमान बाँच्छ। मोनार्की नेपालमा आउने बित्तिकै विश्वका अमेरिकाको शासक होस् कि भारतको प्रधानमन्त्री होस् कि चाइनाका राष्ट्रपति होस्, उनीहरूले आएर नेपालको राजाको शिर म नजर जुधाउने होइन, शिर झुकाएर दर्शन नमस्कार हजुर भन्ने नै हो। यो फ्यामिलीको कारणले हो क्या, यो तपाईँको यो राजशाही इतिहासको कारणले हो। त्यसकारण नेपालमा राजा चाहियो भनेको चलाउने त जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको रूपमा प्रधानमन्त्री भनेर दुर्गाजीले पनि भनिराख्नु भएको छ, होइन, राजेन्द्र लिङ्गदेनजीले पनि भन्नुभएको छ। तब हामीले पनि त्यसमा केही सिस्टमहरू नियमहरू लागू गरेर त्यो लागू गर्छु भनेकै छौँ त।
उहाँहरू त आफै जुन राजेन्द्रजीहरू त आफै पनि कन्फ्युज हुनुहुन्छ, उहाँ राजतन्त्र चाहनुहुन्छ कि संवैधानिक राजसंस्था चाहनुहुन्छ? उहाँहरूको कुनै ठाउँमा हुन्छ गणतन्त्रमै रहेर पनि हामीले राजा ल्याउनुपर्छ भन्ने भाषण आउँछ, कहीँ चाहिँ राजतन्त्र आउनुपर्छ भन्ने हुन्छ। उहाँहरू आफै कन्फ्युज हुनुहुन्छ भने।
हेर्नुहोस्, यो सबै जनतालाई छोडिदिने हो। जनताले चाह्यो भने राजतन्त्र पनि ल्याउन सकिन्छ, यो कुनै ठुलो कुरा होइन। र राजाले पनि चाहने र जनताले पनि चाह्यो भने राजतन्त्र आउन सक्छ। तर अब राजतन्त्र भनेको खोपीभित्र बसेर, पर्दाभित्र बसेर अनि जसले बाहिर दरबारीहरू खटाएर वा त्यो प्रधानमन्त्रीहरू सूर्यबहादुर थापा, लोकबहादुर चन्दहरू जस्तोलाई बनाएर देश फेरि अर्को उधोगतितिर धकेलेर फेरि राज संस्थालाई पुस्तो पुस्ता बदनाम गराउने खालका गतिविधिमा अब आउनु हुँदैन। राजा प्रत्यक्ष निगरानीमा, प्रत्यक्ष राजाले हेर्नुपर्छ कि वास्तवमा हाम्रा प्रधानमन्त्रीहरूले, मन्त्रीहरूले देश र जनता पक्षमा काम गरेको छ कि छैन भनेर त्यो दखल दिन सक्ने राजा चाहिँ चाहिन्छ। मैले भने नि, संवैधानिक भन्नु पर्दैन, राजा अलवेज संवैधानिक हुन्छ, किनकि देश र जनताको हकमा राजा चलेको हुनाले राजा सधैँ संवैधानिक नै हुन्छन्। तर राजाले निगरानी चाहिँ गर्न पाउनुपर्छ, किनभने यो राष्ट्रपतिले, अहिलेका राष्ट्रपति जुन दलपति भनिन्छ उनीहरूले निगरानी गर्न नसक्ने, जे संसदबाट कोरकार गरेर त्यसैमा साइन गरिदिने अनि दोहन गर्ने कामहरू जुन भइरहेको छ नि त्यो हुँदैन। र हामीले कुनै मैले भने मेरो लागि वा कुनै परिवारको लागि, कुनै एउटा राज संस्थाका परिवार, शाहवंशी राजाको परिवारको लागि राज संस्था खोजेको होइन।
हस् त, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
जय नेपाल आमा।